दर्शकबिन, छोरालाई दुबईको जेलमा फाँसी दिँदै धरधरी रुँदै आइन् आमा मिडियामा।
विदेशबाट आएको मान्छे देख्यो भने मलाई धेरै दुःख लाग्छ। मेरो छोरा आयो कि भन्छु, अस्ति त मारेछ भनेको त होइन रहेछ, जिउँदै रहेछ। म छु।
हामी सँगै रहनुहोला। धन कमाउन गएका छोरा दुबईको जेलमा यति बेला ब्लड मनी तिर्नुपर्छ भन्ने हिसाबमा त्यहाँका प्रहरीले थुनेर राखिरहेको अवस्था छ। हामी सबै कुरा आमाको मुखबाट खोल्नेछौँ, हामी सँगै रहनुहोला। आमा नमस्ते।
नमस्ते, मेरो देउका मगर,
आमाको नाम भन्नु त आमा? तपाईँको कुन छोरो चाहिँ दुबईको जेलमा पर्नुभएको?
माइला छोरो।
माइलो छोरो है आमा।
हजुर, सबिन राणा।
के हो नाम माइलाको? सबिन राणा मगर।
हजुर,
कहाँबाट आउनुभयो आज बिरु लिम्बूको मिडियामा? तपाईँहरू कुन ठाउँबाट आउनुभयो आमा?
मङ्गलबारेबाट है, इलामको मङ्गलबारे, देउमी नगरपालिकाबाट।
इलामको मङ्गलबारीबाट। कति नम्बर आमा?
3 3।
3 नम्बरबाट है।
हजुर,
अनि छोरा कुन देशमा जेलमा पर्नु भएको छ?
दुबैमा।
दुबईमा है।
हजुर,
कति वर्ष पछाडि जेल पर्नुभयो विदेश गएको?
विदेश गएको अब अहिले 5 वर्ष भयो। हामीले चाल पाएपछि अब धेरैजनालाई भन्यो होइन, ज्वाइँलाई भन्यौँ, अब ज्वाइँले हुन्छ हुन्छ भन्नुभयो, हुन्छ हुन्छ भन्दै त्यत्तिकै टार्नुभयो।
कसरी जेल पर्नुभयो तपाईँको छोरा सबिन?
कसरी जेल पऱ्यो त्यो पनि हामीलाई थाहा भएन। एकैचोटि उसको साथीले सुनायो, छोरा जेलमा परेको छ भन्दै फोन गरेछ।
अनि
अनि मैले फोन सुनेको थिएँ, अस्ति त फोन पनि गरेँ, म त मरेछ भने,
त्यहाँदेखि
माऱ्यो होला भने मैले मङ्सिरमा बोल्थ्यो अनि बोलेन, हिजो अस्ति बोल्यो अनि जिउँदै रहेछ अनि भनेको म आउँछु भन्छ, आउँछु भन्छ, खोइ आउँछ कि आउँदैन मलाई थाहै छैन। म त रोगी छु, धेरै औषधि खान्छु, उसैले नै औषधि खुवाउँदै मलाई बचाएको थियो। अब त आँटिनँ होला म त, मसँग पैसा पनि छैन, एक दुई रुपियाँ यसो ल्याउँछु बजारमा, अलिअलि व्यापार गर्थेँ मैले मेरो छोराको लागि 2-3 हजार हुँदै यसो हुन्छ कि भन्दै लिँदै हिँड्दै 2-4 हुँदै हजार हुँदै सकेँ। मैले औषधि पनि खाएको छुइनँ। तपाईँहरूले विश्वास लाग्दैन भने मेरो यस्तो हेर्दा पनि देख्नुहुन्छ होइन, यस्तो छ मेरो अवस्था पनि। उसको बाबा पनि बिमारी हुनुहुन्छ, कराइ पर्नुहुन्छ मलाई, खोइ तैँले के खोइ त्यस्तो तेरो छोरालाई भन्नुहुन्छ। रातभरि सुत्नु हुँदैन, गनगन गर्नुहुन्छ, मेरो छोरा आयो कि भन्दै एउटा मान्छे आउँदा कुदेर बाहिर निस्किनुहुन्छ। एउटा मान्छे ब्याग बोकेर हिँड्नु पनि हुँदैन, कुदेर निस्किनुहुन्छ। अनि म पनि बाटोमा त्यो विदेशबाट आएको मान्छे देख्यो भने मलाई धेरै दुःख लाग्छ। मेरो छोरा आयो कि भन्छ, छैन आउँदैन, अस्ति त मारेछ भनेको त होइन रहेछ, जिउँदै रहेछ। म छु भने मैले मेरो दुःख देखाइनँ, म बिमारी छु, म औषधि खानु पनि सक्दिनँ, ऊ पीडामा छ अनि म भन्दिनँ, ठिकै छु भन्छु, ठिकै छु भन्छु, तर मलाई आफै थाहा छ। अस्ति त म धेरै दिन सुतेँ, अब जाने रहेछु भने उठ्नु पनि सकिनँ। मलाई अब पानी दिने मान्छे हुँदैन, कसले दिन्छ र? मैले अरू छोको खानु हुँदैन, अरू छोको खानु हुँदैन, मलाई कुन साधुहरू आएर मलाई पानी दिनुहुन्छ र? त्यतिकै म लडीबडी गर्दा म धेरै दिन बसेँ, उठ्नु हिँड्नु पनि भएन, त्यतिकै सुति बसेँ। राति पनि सुत्नु हुँदैन, रातभरि दुख्छ, त्यतिकै बस्छु।
आमा तपाईँको छोरा सबिन है, के के अरे छोराको नाम?
सबिन,
सबिन। तपाईँको छोरा सबिन दुबईको जेलमा के कारणले पर्नुभयो, केही बुझ्नुभयो आमा तपाईँले?
मैले केही बुझिनँ भइसकेँ, मम्मीले नसुन्नुहोस् पनि भन्दै रहेछ, मैले सुनिहालेँ। अनि सुनेपछि
ए छोराले सबिनले त्यसो भनेको रहेछ उसको साथीलाई आमा।
उसो दाजुले मम्मी कहाँ हुनुहुन्छ भन्दै थियो, अनि उसले भन्यो दाजुले मम्मीले सुन्नुभयो, मम्मी यहीँ हुनुहुन्थ्यो भन्यो। अनि मैले सुनेँ, मलाई नढाँट्नु भने। अनि अस्ति त फोन पनि गरेन। अनि मैले धेरैजनालाई हेराउँदा पनि निकै टाढो लगेको छ तिम्रो छोरालाई भन्नु भने मारेछ क्या र भने, सपना पनि देखिनँ। कति गरेँ भगवान्लाई तपस्या गरेँ, तपस्या गर्दा पनि मलाई फल मिल्नु सकेन। कुन जन्मको मैले पाप गर्छु, हे भगवान् हे ईश्वर भने मैले, हे महादेव भने प्रार्थना गरेँ।
आमा तपाईँको छोरा सबिनलाई चाहिँ त्यहाँबाट उकास्नको लागि कति लाख रुपियाँ पैसा चाहिन्छ भनेछ ब्लड मनी दुबईमा?
धेरै दुःख लाग्छ। 50,000 भनेको छ उहाँको।
दुबईको पैसा भनेपछि
हजुर, उहाँको 50,000 चाहिँ कति हो त्यो मलाई थाहा छैन।
नेपाली एक रिङ्गेट बराबर दुबईको 36 रुपियाँ भयो भने हाराहारी 18 लाख 18-19 लाख पर्ला है।
हजुर,
त्यति पैसा चाहिँ त्यहाँको दुबईको 50,000 चाहिँ दुबईको पैसा ले अनि मात्रै त नेपाल जान पाउँछस् भन्छ अरे आमा।
हजुर, त्यो पैसाले 50,000 अनि जा भन्छ अरे। जस्तै सोधेँ मैले, फोन गरेको थियो, मेरो मोबाइलमा गऱ्यो, मैले बुझिनँ।
ए
अनि मेरोमा नगर नानी, अब चाहँदैन, म पनि मरण झरिसकेको छु, दाजुकोमा गर भने बुझेन, बल्ल बल्ल गयो। अनि चाहिँ मजाले बोलेँ, तर मैले मेरो दुःख देखाइनँ, किनभने ऊ पीडामा छ, झन् उसलाई हार्ट एट्याक हुन्छ होला जस्तो लाग्यो। अनि मैले सुनाइनँ, मेरो मनमै राखेँ। जति भए पनि मेरो कान्छी बहिनीले कराउँछ, मनमा कराउँदै राख्यो होइन। अस्ति निस्किन्थ्यो भन्नुपर्छ नि भन्छ, मैले भर्खर चाल पाएको, अनि पो यो मान्छे सुक्दो रहेछ भन्दै थियो बहिनीले।
आमा, अनि छोरा कति महिना भयो छोरा त्यसरी दुबईको जेलमा परेको छ भनेर आमाले थाहा पाउनुभएको कति महिना भयो आमा?
मैले चाल पाएको अस्ति भदौदेखि चाल पाएको, भदौ होइन नानी,
त्योभन्दा अगाडि थाहा थिएन आमा?
त्योभन्दा अगाडि त थाहा थिएन मलाई, कहिले फोन पनि गर्थेन, कहिले कहिले गर्थ्यो, उसले चोरेर गर्दो रहेछ। अनि यताबाट दाजुले फोन गर्न भने फोन पनि लाग्दैन, हिजो अस्ति पनि फोन गरेको थियो। अनि हामी यो नम्बरमा गर्छौँ भन्नुभयो, मेरो कान्छा ज्वाइँले फोन गर्नु मिल्दैन भन्यो, खोइ कहाँबाट गर्छ त्यो पनि मलाई केही थाहा भएन, हुँदैन गर्नु भन्यो, कसरी गर्थ्यो, कसले दिन्थ्यो, कहाँ के गरेर गर्थ्यो त्यो केही थाहै भएन मलाई त,
अनि त्यो ब्लड मनी चाहिँ किन मागेको रहेछ आमा, केही तपाईँलाई थाहा भयो आमा?
त्यो केही थाहा भएन नानी, किन मागेको केही थाहै भएन,
ब्लड मनी 19 लाख रुपियाँ पैसा होइन, त्यहाँको 50,000, दुबईको 50,000 रुपियाँ पैसा
केही थाहा भएन। पुलिसले माग्छ भन्यो सोद्धाखेरि, ज्वाइँले पनि सोध्नुभयो, उसको साना बाले कान्छा साना बाले सोध्नुभयो।
भनेपछि दुबईको पुलिसले 50,000 रुपियाँ पैसाले अनि मात्रै त यहाँबाट दुबईको जेलबाट प्रहरीको यो खोरबाट निक्लेर नेपाल जान पाउँछस् भनेर भन्छ।
हजुर हजुर, अनि जा भन्छ अरे, 50,000 दिए जा भन्छ अरे।
के छ आर्थिक अवस्था कस्तो छ आमा? 50,000 दुबईको निकाल्ने छ आमाहरूको?
हाम्रो घरमा त केही नै छैन, अब के बेचौँ भन्दा केही पनि छैन।
जग्गा जमिन के छ?
अब पहिले काम गर्नु गर्थेँ, गरेर ल्याउँथेँ काम गरेर, त्यो पनि छैन।
जग्गा जमिन कति छ?
अलिकति जग्गा छ, त्यो पनि बाटोले काटेर छ, बाटो त दिनै पर्छ, मर्दा पनि बाटो चाहिन्छ।
छोरालाई दुबई पठाउँदाखेरि कति लाख ऋण काटेर पठाउनु भएको थियो आमा
त्यतिखेर 1,80,000 भन्थ्यो।
नेपाली पैसा?
हजुर, 1,80,000 लागेको छ भन्थ्यो, त्यसले पैसा पनि तिरेको छैन।
सबिनले के भन्थ्यो विदेश जाने बेलामा आमालाई?
विदेश जाने बेलामा म झापामा घडेरीहरू किन्छु भन्थ्यो, आउँदै राख्छु भन्थ्यो, उतै राख्छु भन्थ्यो, दुःख नगर्नु भन्थ्यो, म दबाई खुवाउँछु भन्थ्यो। अनि अस्ति मर्थ्यो, उसैले दबाई खुवायो। अनि उसले पनि अलिअलि खेताला गरेर खुवायो, अहिले त खुवाउनु सकेकै छैन, अलिअलि दिन्छ।
भनेपछि जेठा छोराले त्यही खेताला पात गरेर पैसा कमाएर औषधि खुवाउनुहुन्छ आमालाई।
हजुर, खुवाउँथ्यो, अहिले त खुवाएको छैन, सक्दैन।
एक बेलाको कति कमाउनुहुन्छ छोराले
एक बेलामा खोइ 500-600 ल्याउँछु भन्थ्यो।
खेताला जाँदाखेरि?
हजुर, 500-600।
के के गर्नुपर्छ मङ्गलबारेमा तपाईँहरूको यो?
मङ्गलबारेमा मान्छेहरूको भारीहरू बोकिदिनु पऱ्यो, गोठहरू बनाइदिनु पऱ्यो, त्यस्तै गर्छ, दाउराहरू काट्छ,
अनि ए दाउरा काट्नु पर्यो, गोठहरू बनाइदिनु पर्यो है।
सिमेन्ट पनि बोक्नुपर्छ, त्यसै गर्छ।
भनेपछि एक दिनको दिनमा रोज भनेको छोराले, जेठा छोराले 600 रुपियाँ ल्याउनुहुन्छ।
हजुर, त्यस्तै ल्याउँछ, 500-600, 400-500 ल्याउँछ। घरको भुटु मसला खानु पऱ्यो।
त्यो ए
अनि उनीहरू त मासु पनि खान्छ।
छोराले केही भन्नुभएको थियो सबिनले, झापामै घर बनाउँछु आमा, सुखमा राख्छु भन्नुभएको थियो?
हजुर, हजुर, तापो घर बनाउँछु, घडेरी किन्नुपर्छ, हामी तिनजना बस्नुपर्छ भन्थ्यो, दाजुहरू बस्नुपर्छ, भाइ भन्थ्यो, बहिनी भन्थ्यो, त्यो छैन।
अरू कुरा पनि
त्यो सपना नि अधुरै रह्यो।
बहिनीले के भन्नुभएको थियो?
बहिनी छोरी, उसको बहिनीले
छोरी हुनुहुन्छ अहिले घरमा?
छैन, दमकमा बस्छ, दमकमा पढ्छु भनेर बसेको छ, घरमा पैसा माग्छ, हामीसँग पैसा छैन।
अनि छोराछोरी कति आमा तपाईँहरूको?
मेरो दुईवटा छोरी थियो, तिनवटा छोरा।
ए
छोरी मरेको पनि त्यही 5-6 वर्ष 6-7 वर्ष कति होला, बिर्सि पनि सकेँ।
कुन छोरी चाहिँ मर्नुभयो?
जेठी छोरी धेरै खोइ त्यो बिमारी के बिमारी के बिमारी भन्नु त गाउँघरमा वनकोले भेटाएको भन्थ्यो, दबाईहरू गर्नु सबै दिन्थ्यो पहिले पनि उसको दाजुहरूले तिरो भाइहरूले।
के बिरामीले त्यस्तो हुनुभयो आमा?
अनि उसलाई पनि बचाउनु सकेन, म पनि आज भन्दै भोलि भन्दै रोगाउँदै गएँ। अनि उसले अब दिदी पनि मऱ्यो, अब औषधि खुवाउँछु, सकेन औषधि खुवाउनु भनेर फेरि विदेश गएको थियो। अन्त पैसा अलिअलि पठायो, पठाएन, एक दुईचोटि दुईचोटि कि कतिचोटि मात्रै, एकचोटि दुईचोटि मात्रै पठायो। अनि पठाएन। अनि कोरोना आयो, मलाई दुःख छ, पीडा छ, खानै छैन भन्यो उसको दाजुहरूलाई, म घर आउँदैछु, मलाई काठमाडौँ आऊ, लुगाहरू किनिदेऊ, भाडा लिएर आऊ भन्यो उसको दाजु र भाइलाई। अनि मान्छेहरूको गाउँमा ब्याज काट्यो, पैसा ठिपार्यो। अनि त्यतिखेर पनि आएन आएन, फोन पनि गरेन, कहाँ गयो कहाँ गयो भनेको त ऊ त जेलमा रहेछ।
अहिले यसो म विचार गर्छु, ऊ जेलमा रहेछ अनि त्यो कसरी आउँछ र? उसको दाजुले लुगाहरू पनि किनिदिन्छ अनि म नाङ्गै छु भनौँ।
एजेन्ट कुन एजेन्टबाट जानुभएको छोरा चाहिँ यहाँबाट?
यहाँ शिवकोटीबाट गएको, राम्रो हजुर राम्रोमा पठाएको भन्नुहुन्थ्यो।
शिवाकोटी मेन पावरबाट आमा?
अस्ति पनि म गएर सोधेको, राम्रै पठाएको भन्नुभयो। उसले भन्थ्यो तन्वा भिसा भन्थ्यो। ऊ तन्वा भिसा भनेको के हो त्यसलाई केही थाहा रहन्छ। ऊ पहिले पहिले पनि म बिमारी भएर नसकेर अनि उनी मलेसिया गएको थियो। अनि 3 साल उसले धेरै कमाएको थियो, सबैमा औषधि खाएरै सकेँ मैले।
उसको त्यो मेन पावरको नाम थाहा छ आमालाई?
मलाई मेन पार
शिवाकोटी मेन पावर, त्यो मेन पावरको एजेन्टको नाम थाहा छ आमालाई?
थाहा छैन, उसको दाजुलाई थाहा छ, त्यो पनि मलाई थाहा छैन।
ए
अनि अस्ति पनि आएको थिएँ शिवकोटीमा।
के भन्नुभयो एजेन्टले?
अस्ति आउँदाखेरि धेरै पहिले आउनुपर्छ दिदी, ढिलो गर्नुभयो भन्नु। मैले भर्खर चाल पाएको भाइ भने। अनि म त्यो मान्छेलाई खोज्ने कोसिस गर्छु, खोजिदिन्छु भन्नुहुन्थ्यो। एउटा भाइ लिएर आएको थिएँ, खै त्यो भाइले के भन्नुभयो, म फोन गर्छु भन्नुहुन्थ्यो। मलाई केही थाहा छैन। अब यो भाइले पनि केही नगरिदिनु हुने रहेछ भनेर मैले मेरो आत्मै मऱ्यो कि विश्वासै मऱ्यो। मेरै छिमेकी भाइलाई लिएर आएको थिएँ, मेरो छोरा जस्तै लाग्छ।
ए हुन्छ आमा, नरिबस्नु होला। अब तपाईँ चाहिँ बिरु लिम्बूको मिडियामा आउनुभएको छ, यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ है। तपाईँ हामी बोलेको सबै दर्शकहरूले चाहिँ आमालाई माया गरिदिनु होला। यति बेला आमाको छोरा सबिन राणा मगर दुबईको जेलमा छ। उहाँलाई 19 लाख ब्लड मनी चाहिँ नेपाली पैसा मागेको भन्ने खालको कुरा छ। करिब दुबईको पैसा 50,000, त्यो नेपालमा कन्भर्ट गर्दा करिब 18 लाख हुने रहेछ। 18 लाख हाराहारी चाहिँ मागिरहेको अवस्था रहेछ दुबईको प्रहरीले। 4 वर्ष भएछ प्रहरीको हिरासतमा बसेको, जेलमा बसेको। र तपाईँहरूले चाहिँ आमालाई माया गरिदिनु होला। हामीले आमाको चाहिँ एकाउन्ट नम्बर हाम्रो भिडियोमा पनि राख्दैछौँ, हामीले डिस्क्रिप्सनमा राख्दैछौँ, हिट टिभी नेपालको यो भिडियोको डिस्क्रिप्सनमा राख्दैछौँ, अनि हिट टिभी नेपालको यो फेसबुक पेजमा पनि राख्दैछौँ। आमालाई माया गरिदिनु होला। छोरा दुबईबाट निकालेर घरसम्म ल्याउने, इलामको मङ्गलबारेसम्म ल्याउने, उहाँको एकै रुपियाँ पैसा छैन भन्दै आमा रुँदै मिडियामा आउनुभएको छ। उहाँको छोरो अहिले दुबईको जेलमा छ। दर्शक पनि लाखौँ दर्शकले हेरेर माया गरिदिनु होला र हामी सँगै रहनुहोला। थप कुराकानी हामी चाहिँ सबिन राणा मगर आमाको घर आँगनमा गएर, इलामको मङ्गलबारेमा गएर छायाङ्कन गरेको भिडियो सामग्री पनि तपाईँमाझ हामी ल्याएर आउनेछौँ। छोरा दुबईको जेलमा रुँदै बसिरहेका छन् भने आमा छोरा आउने चाहिँ बाटो हेरिरहेका छन्। आमा बुबा भाइ बहिनीहरू सबैले उहाँहरूलाई माया गरिदिनु होला। हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आएका छौँ, हामी सँगै रहनुहोला। आमा यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोरालाई बचाउनका लागि?
छोरालाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। सहयोग गरेर सबिन राणा मगर हजुर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
सबिन राणा मगरलाई दुबईको जेलबाट निकाल्नका लागि होइन? हस्।
दर्शक मिनाले सहयोग गरिदिनुहोस्।
जस्तो त्यहाँ त्यो पैसा चाहिँ आमा नतिर्दाखेरि चाहिँ के उसलाई त्यहाँ फाँसीको सजाय हुने कि अथवा के बुझ्नु भएको तपाईँहरूले?
केही बुझेको छैन नानी, फाँसी दिने हो कि त्यतिकै राख्ने हो कि केही थाहा छैन। अस्ति मैले अचार भाइलाई लिएर आएको, उसको बुढी त मैले बजारमा यता आइज दिदी भनेर बोलाउनु भने तिम्रो छोरा त त्यतिकै गायब हुन्छ अरे कि फाँसी दिन्छ अरे भन्दै भने। मैले घरमा पनि लगेर सुनाएको छुइनँ। मेरो छोराछोरीलाई कसैले सुनेन, मेरो बहिनी ज्वाइँलाई कसैले सुनाएकै छुइनँ। अहिले हजुरहरूलाई मात्रै सुनाएको। उसको दाजु बहिनीले भन्थ्यो मुले पैसा कमाउनु गएको भनेको त यो मुले त्यहाँ उल्टै फसायो, कहाँबाट ल्याएर पैसा तिर्नु भन्छ, साँच्ची नै केही छैन, कहाँबाट ल्याएर तिर्नु हामीलाई नि छोरालाई ल्याउनु। पैसा कमाउनु गएको यसले त टेन्सन बनायो, यत्रो पैसा कहाँबाट ल्याउनु, हामीसँग छैन, के बेच्नु भन्छ। उसको दाजु र बहिनीले पनि केही छैन, के बेच्नु। उसको बुवा पनि गनगन गर्नुहुन्छ, मेरो छोरा आउँछ भन्छ। अस्ति दसैँमा पनि म त खाँदिनँ मासु, आमा खाँदैन, मेरो छोरा गोठमा पकाएर खान्छ भन्दै गाउँदी मासु खोज्दै हुनुहुन्थ्यो। मैले भने अहिले मासु नखोज्नु, मेरो नानी आएको छैन, आएपछि पनि भित्र पस्नु मिल्दैन, बाहिर बाहिर पकाएर खान्छन्, अरूकै ल्याएर खाँदा पनि भयो नि भने। अहिलेसम्म आएकै छैन। ज्वाइँले भनेको खै ज्वाइँले नै त्यतिकै अल्टार्नु भयो। पर्साई सरले भन्नुहुन्थ्यो दसैँ मान्नु आउँछ भन्नुहुन्थ्यो, राम्रो कुरा गर्नुभएको थियो।
ए पर्साईको पनि जानुभयो तपाईँ,
हजुर पर्साई सरको नै गएँ अनि आन्दोलनमा जानुपर्छ है भन्नुभयो। म त सोचेँ म रोगी छु, खानेकुरा मिल्दैन, म के गर्ने होला, र पनि जान्छु, अरू नछोइकन पनि मैले पानी थापेर खाँदा एक दुई दिन त होला भनेर भने। ज्वाइँले लानु भएन, गाडी पठाउँछु भन्नुहुन्थ्यो। पर्साई सरले पठाउनु भयो भने त्यो पनि थाहा छैन। इलामको मिडियामा गएर, इलाममा गएर खोइ के गर्नु भन्नुभएको थियो हाम्रो ज्वाइँलाई, माइला ज्वाइँलाई। खोइ त्यहाँ पनि ज्वाइँ जानु भएन छ, अनि त्यत्तिकै हरायो।
अनि पछाडि तपाईँहरू आउनुभयो है। कति महिना पछाडि मसँग आउनुभयो आमा हिट टिभी नेपालमा बिरु लिम्बूसँग आज?
अहिले त कति महिना भयो गर्ने नि? भदौमा आएको होइन, भदौ।
है, 5-6 महिना पछाडि आउनुभयो, अहिले वैशाख लाग्यो होइन। आमा ढुक्क भएर बस्नुहोला, नरही बस्नुहोला। तपाईँको छोरालाई हामी दुबईको जेलबाट हामी निकाल्ने कोसिस गर्छौँ है। धेरैलाई हामीले रेस्क्यु गरेका छौँ मिडिया मार्फत।
हजुर
आमा नरी बस्नुहोस् ल, हुन्छ। हामी एजेन्टलाई पनि कुरा सोध्छौँ, अनि एजेन्टलाई पनि हामी भन्छौँ, भन्छौँ गर्छौँ है।
हुन्छ हुन्छ।
अनि त्यहाँको NRN भन्ने संस्थाहरू छ, नेपाली राजदूतावास दुबई छ, त्यहाँको सरहरूसँग पनि हामी कुराकानी गर्छौँ। तपाईँको छोरो कसरी जेल परेर ब्लड मनी किन माग्दैछ र छोरालाई किन फाँसी दिँदैछ अब अन्त्यमा, यी सबै सबै कुराहरू हामी ल्याएर आउनेछौँ, सहयोग गर्नेछौँ।
अनि ऊ चाहिँ फेरि अस्ति आइसकेको छ अरे त्यो मान्छे चाहिँ फेरि कुटे खाने चाहिँ अस्ति आइसक्यो अरे।
जुन कुटै खाने मान्छे चाहिँ अस्ति नै आइसक्यो।
अनि उसलाई चाहिँ किन राखिरहेको छ, कता राख्नु लगेको छैन अरे, त्यतिकै राखिरहेको छ अरे। पीडा छ भन्थ्यो अस्ति नै त, अहिले त भन्दैन। अब रोगी छ मम्मी भनेछ क्या र अलि भन्दैछ।
ल नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो चाहिँ सामुएल राणा मगर।
शुभ नाम तपाईँको ठ्याक्कै? तपाईँको भाइ सबिन राणा मगर चाहिँ दुबईको जेलमा के कारणले पर्नुभयो त्यहाँनिर?
त्यहाँ चाहिँ अब साथीहरू चाहिँ उता अर्को साथी चाहिँ यसरी त्यो मदिरापान सेवन गरेर आएर अनि झगडा गरेर अरे, अनि बाटोमा न्यु खोजेपछि अनि साथीहरूसँग त्यो झगडा पर्दाखेरि चाहिँ अनि त्यही जिउमा चाहिँ अब पुलिसले अनि पक्रेर लगेको छ।
ए ए ए त्यत्तिकै पक्रेर लग्यो।
हजुर,
भनेपछि तपाईँको भाइले सबिनले चाहिँ त्यो जुन मदिरा सेवन गरेर आयो त्यसलाई चाहिँ कुटपिट गर्यो कि गरेन अरे त्यति बेला? केही सेयर गर्यो भाइले?
त्यो होस् त्यो अब मातेर आएर होइन, त्यसरी न्यु खोज्छ अरे, अनि न्यु खोजेपछि अनि कुटाकुट भएछ।
ए
अनि त्यो कुटाकुट भएपछि चाहिँ अनि त्यो प्रहरीले पक्रेछ होइन। अनि अलिक धेरै नै कुटाकुट भएपछि चाहिँ अनि त्यो मान्छे चाहिँ अब हस्पिटलसम्म जाने भएछ होइन। अनि त्यस पछाडि चाहिँ अनि प्रहरीले पक्रेर लगेको रहेछ।
त्यो कुटै खाने मान्छे चाहिँ कहाँको हो?
त्यो चाहिँ उता सिन्धुपाल्चोकको भनेर भन्थ्यो, दावा तामाङ भन्ने सुनेको थियो होइन।
उसको नाम चाहिँ? उता दुबईमा छ कि यता नेपाल आइसक्यो?
उता दुबईबाट पछि अनि हस्पिटलबाट निको भएर चाहिँ अनि यता नेपाल आयो अरे भनेको सुनेको थियो।
नेपाल आइसक्यो है।
हजुर, जिउँदैछ अरे भन्थ्यो भन्नु चाहिँ।
ऊ जिउँदैछ। अनि तपाईँहरूलाई कति लाख मागेको अरे उताबाट दुबईको पुलिसले?
उताबाट चाहिँ त्यही अब 50,000 रिङ्गेट होइन, लगभग अब 18 लाखभन्दा अलिक धेरै नै तिर्नुपर्ने अरे।
नेपाली पैसा 18 लाखभन्दा अलि धेरै नै तिर्नुपर्छ भनेर त्यहाँको पुलिसले मागेको।
हजुर हजुर। अनि त्यहाँबाट चाहिँ अब पुलिसले चाहिँ त्यो पैसा तिर अनि त्यहाँबाट घर जा भन्छ अरे।
कुन कम्पनीमा चाहिँ काम गर्दाखेरि उहाँ त्यसरी जेल पर्नुभयो उहाँको?
पहिला चाहिँ यहाँ डेल्टा कम्पनीमा गएको थियो काम गर्नु, त्यो सप्लाई कम्पनीबाट चाहिँ अनि अर्को नुन भन्ने अर्को कम्पनीमा चाहिँ काम गर्नु जानुपर्ने रहेछ।
ए ए के कम्पनी भन्नुभयो अर्को चाहिँ? सेकेन्ड
अर्को चाहिँ त्यो नुन कम्पनीमा,
नुन कम्पनी। ए नुनहरू बनाउने ठाउँमा।
अनि त्यो कम्पनीको नाम चाहिँ नुन।
ए कम्पनीको नाम चाहिँ नुन।
हजुर
नुन कम्पनीमा चाहिँ उहाँ जानुपर्ने भयो। सप्लाई कम्पनीबाट त्यहाँ जाँदाखेरि काम गर्दा गर्दै उनी त्यो झगडामा परेर 4 वर्ष भयो जेलमा परेको होइन।
हजुर, काम गर्नु। हजुर, 4 वर्ष हो।
अहिलेसम्म केही उहाँलाई यता नेपालमा ल्याउने पैसा तपाईँहरूसँग छैन।
अहिले त्यतिर अब पैसा त छैन अब ल्याउनु त।
लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ सबिन राणा मगर बचाउ अभियानको यो भिडियो सामग्री होइन।
हजुर,
तपाईँको भाइ सबिनलाई नेपाल रेस्क्यु गरेर ल्याउनको लागि लाखौँ दर्शकहरूले यो भिडियो सामग्री हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ मिडिया मार्फत?
उहाँले चाहिँ अब सबैजनालाई सबिन राणा मगरलाई नेपाल फर्काएर ल्याउनुको लागि अलिअलि भए पनि होइन आर्थिक सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
कसरी आइपुग्नु भयो आज बिरु लिम्बूसँग तपाईँहरू यहाँ?
यहाँ चाहिँ अब अरू ठाउँ अब धेरैजना धेरै ठाउँ कुद्दा कुद्दा होइन, अब अरू ठाउँ नेताहरूले पनि अब गरिदिन्छ कि भनेर त्यता पनि कुद्थ्यो। अनि कुद्दा कुद्दा अनि अन्तिममा चाहिँ अब यता तपाईँले अब बिरु लिम्बू सरजीले चाहिँ यसो गरिदिनुहुन्छ अरे भनेर सुन्यो। अनि त्यहाँबाट तपाईँलाई अनि भेट्न यहाँसम्म आइपुग्यौँ।
ठिक छ, ढोकासँगले बस्नु होला। हामीले पनि भिडियो सामग्रीहरू बजाइरहेछौँ हिट टिभी नेपालबाट, बिरु लिम्बूबाट र अन्य मिडियाबाट पनि हामीले बजाइरहेछौँ है।
हजुर,
हाम्रो लाखौँ डोनर साथीहरू पनि हुनुहुन्छ देश विदेशमा। हामीलाई विगतदेखि वर्तमानसम्म चाहिँ धेरै रकमहरू डोनेट गर्नुभएको छ अवस्था होइन। तपाईँहरू सबिन राणा मगर भन्नुभयो, के थरी मगर हुनुहुन्छ? राणा मगर?
हामी चाहिँ लामिछाने राणा मगर।
ए लामिछाने राणा मगर हुनुहुन्छ।
हजुर,
ए आमा चाहिँ के थरी उता?
आमा उता थापा मगर।
थापा मगर।
हजुर,
आमा थापा मगर, तपाईँको बाबा चाहिँ तपाईँहरू चाहिँ लामिछाने राणा मगर।
राणा। हजुर।
दर्शकबिन हामी सँगै रहनुहोला। अब हामी सबिन राणा मगरको घरबाट ल्याएको भिडियो सामग्री तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। त्यहाँका स्थानीयहरूसँग, त्यहाँका चाहिँ स्थानीय सरकारसँग र अहिले हामी चाहिँ सबिन लामिछाने राणा मगर बचाउ अभियानको क्रममा छौँ। देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। आमा रुँदै भन्छन्, छोरा विदेशबाट आयो कि भनेर म झोला बोक्ने बाटोमा मान्छेहरू हेर्छु अनि मन रुन्छ, छोरा आइपुगेको हुँदैन भन्नुहुन्छ आमा।
र बाबाले पनि छोरा कुरेर बस्नुभएको 4-5 वर्ष बितिसकेको रहेछ। अहिले सबिन लामिछाने राणा मगर दुबईको जेलमा छन्। उनलाई 18 लाख रुपियाँ पैसा, त्यहाँको चाहिँ 50,000 दुबईको पैसा नदिँदाखेरि उनको ज्यान खतरामा छ। उनलाई ब्लड मनी तिराइएको अवस्था छ। दर्शकबिन, सिन्धुपाल्चोकका दावा तामाङ उनी कुटाइ खाएका थिए एउटा ग्रुपमा भनेर भन्नुहुन्छ भाइले पनि। र त्यो ग्रुपमा चाहिँ कतिजना रहेछन् कुट्ने मान्छेहरू? अरू पनि आइसके कि निस्किसके कि जेलमै छन् अरू चाहिँ?
त्यो ग्रुपमा चाहिँ अब 9 जना, 9 10 जना कतिजना थियो अरे अब कुटाकुट गर्ने। अन्त त्यो अब सबै चाहिँ थाहा भएन, अब आयो कि आएन होइन।
ए, 9-10 जना चाहिँ थियो।
त्यो 9-10 जना चाहिँ थियो अरे भनेको सुनेको, हजुर सुनेको।
हुन्छ, ढुक्कसँगले बस्नु होला है। हामीले भिडियो सामग्री प्रसारण गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुहोला, हामी पनि सहयोग गर्छौँ है। हुन्छ।
हुन्छ।
र दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई म बिरु पापु लिम्बू हृदयदेखि नै धन्यवाद दिँदै hit TV Nepal online television र बिरु लिम्बूको सम्पूर्ण दर्शक र फ्यान फलोअरलाई र अन्य टेलिभिजनका फ्यान फलोअरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।